यसपालि पनि त्यही एउटा रफ्तारमा हुँदै गइरहेको छ। र यसपालि हाम्रो चाहिँ नि मिस नेपाललाई चाहिँ अलि भिन्नै किसिमको चाहिँ नि आइडियाबाट लैजाने हाम्रो कार्यक्रम छ। र त्यसमा अब हामीले यो मिस नेपाल अलिक ब्रड बेस्ड होस् भन्ने किसिमको उद्देश्यले हामीले काठमाडौँभन्दा बाहिर 5-6वटा सिटीमा हामीले चाहिँ अडिसन गर्दै आएको हौँ। अहिले चाहिँ यो मिस नेपाल 29th Edition हो र यसको फिनाले चाहिँ हाम्रो अगस्त 1 तारिक काठमाडौँमा हुँदैछ र फाइनल अडिसन हाम्रो काठमाडौँमा जुन 9 तारिक हुँदैछ। र यसपालि हामीले धेरै ठाउँहरूबाट एप्लिकेसनहरू पनि आइसकेका छ र विदेशबाट पनि एप्लिकेसनहरू आउँदै गरिरहेको छ। र यसपालि हामीले अलिकति यसलाई यो मिस नेपाल ब्रान्डलाई चाहिँ अलिकति बढी एउटा जनमानसमा फैलियोस्, बाहिर पनि फैलियोस् भन्ने उद्देश्यले हामीले एनआरएन हाम्रोलाई पनि हामीले यसपालि चाहिँ नि भाग लिने एउटा हामीले सोच गरेका छौँ र उहाँहरूलाई बाटो खोलिदिएका छौँ। अलिकति क्राइटेरिया चाहिँ फुलफिल गर्नुपर्छ, तर त्यो हामीले यसपालिदेखि त्यसलाई खुला गरिदिएका छौँ। र अब अरू यसमा मैले धेरै कुराहरू त यसमा लेखेकै छ है। हाम्रो तिनवटा प्रतियोगीहरू ल्याएर बाहिर भाग लिएर आइसक्नु भएको छ र उहाँहरूको आफ्नो एक्सपिरियन्स पनि उहाँहरूले केही बेलामा अहिले सेयर गर्नुहुनेछ। र यति भन्दै हाम्रो अब यसलाई यो मिस नेपाल ब्रान्ड भने के हो भन्ने उद्देश्य धेरैलाई थाहा नभएको हुनाले हामीले काठमाडौँमा 10वटा कलेज एक्टिभेसन पनि गरेका छौँ र गर्दै पनि छौँ, सिद्धिया छैन। र यसको मेन उद्देश्य चाहिँ के हो भनेदेखि ब्युटी मात्रै होइन, ब्युटी विथ पर्पस हुनु पर्यो भन्ने हाम्रो उद्देश्य हो। त्यसैले यसको आफ्नै उद्देश्य छ र हामी त्यही उद्देश्यमा हामी चाहिँ एउटा हिडन ट्रेजरले फोकस गरेर अगाडि बढिरहेको छ। हाम्रो चाहिँ नि एउटा विश्वास के छ भने अब सगरमाथा चढ्दाखेरि चुचुरोमा पुग्दाखेरि दुई तिनवटा रुटहरू छ होइन, तर जुन रुटबाट पुग्ले पनि पुग्ने त चुचुरोमै हो। र हाम्रो उद्देश्य र हाम्रो सपना के हो भने यो एउटा यस्तो प्लेटफर्म हो हाम्रो लेडिजहरूलाई कि चाहिँ नि यो माध्यमबाट एउटा चुचुरोमा पुग्ने एउटा हामीले उहाँहरूलाई प्लेटफर्म चाहिँ नि क्रिएट गरिदिएको छ, सो that लाइफमा चाहिँ नि उहाँहरू चाहिँ नि आफ्नो जर्नीमा चाहिँ नि आफ्नै खुट्टामा उभिएर एउटा इम्पावर्ड महिला भएर चाहिँ नि सोसाइटीमा आफ्नो चाहिँ नि व्यवस्था या whatever career अगाडि बढ्ने हाम्रो सोचाइ हो। र यता आएर हिडन ट्रेजरको उद्देश्य मिस नेपाल बनाउनु मात्रै होइन, हाम्रो उद्देश्य के हो भनेदेखि 25जना 26जना कन्टेस्टेन्ट्स जो हुनुहुन्छ उहाँहरू सबैलाई मिस नेपाल बनाइदिने हो हाम्रो उद्देश्य। किनभने हाम्रो कुनै एउटा कन्टेस्टमा भाग लिएपछि एकजना विनर त हुन्छ, तर हाम्रो उद्देश्य चाहिँ नि हाम्रो 6 हप्ता ट्रेनिङ पछि उहाँहरू 26जना या 24जना कन्टेस्टेन्ट सबैजना चाहिँ एउटा मिस नेपाल होस् भन्ने हाम्रो उद्देश्य हो होइन। र यसमा जित हार कसैको हुँदैन, कसैले जित्छ कसै अरूले सिक्छ होइन, यस्तो हो यसको उद्देश्य। र यही उद्देश्य लिएर हामी अगाडि बढ्दैछौँ। र यसपालि अब धेरै कुराहरू हामीले चेन्ज गर्न खोजिरहेको छ। अब हामीले यसपालि मिस नेपाल गर्ने अहिलेसम्म हाम्रो एउटा के सोच छ कि भन्ने एउटा सोचाइ के हो भने अहिलेसम्म हामीले 30-32 वर्ष मिस नेपाल गऱ्यौँ, मिस नेपाल खालि नेपालको लागि मात्रै गऱ्यौँ कि भन्ने एउटा सोच आइरहेछ, या हामीले अब मिस नेपाल मिस वर्ल्ड इन्टरनेसनल स्टेजको लागि पनि अब मिस नेपाल गर्नुपर्ने हो कि भन्ने त्यस्तो किसिमको सोचले यसपालि 2026 को मिस नेपाल प्याजेन्ट चाहिँ त्यो उद्देश्यले अगाडि बढिरहेछ। त्यसमा हामीलाई सधैँ सहयोग त मिडिया प्रेसको त सधैँ छ होइन, पब्लिक र मिडिया छ। यसपालि पनि तपाईँहरूको सहयोग चाहिन्छ हामीलाई, हामी अगाडि बढ्नलाई होइन, हामीलाई हौसला गर्नुहोस्। यति भन्दै म मेरो सानो एउटा मन्तव्य टुङ्ग्याउन चाहन्छु।